हेलो हेलो एभ्रिवान, सबैजनालाई है आज पनि म स्वागत छ मेरो पेजबाट चाहिँ म लाइभ आएर छु होइन। सधैँ यसरी नै आउने गरेको छु भने आज पनि म आएर छु है। Welcome everyone to my live होइन। नमस्ते Dinesh Katwal, good morning, good afternoon and good evening. Which part of the world are you watching from? है, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ फेरि पनि मेरो लाइभमा, मेरो बिजनेस पेजबाट चाहिँ होइन। आज नि आइरहेको छु भने चाहिँ अहिले मालै टाइम चाहिँ मेरो अहिले बेलुकीको 9 बजेर 21 मिनट भयो होइन। सबैलाई सन्चै हुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ मैले केही अब भनौँ न हजुरहरू माझमा मैले केही नयाँ आज एउटा टपिक लिएर आएको छु होइन। हजुरहरूलाई मैले अब सुनाउँदैछु होइन। हजुरलाई यो जान्नुभन्दा अगाडि म हजुरहरूलाई यहाँ अब मेरो चाहिँ अब भनौँ न आजको चाहिँ टपिक चाहिँ के हो भनेर म हजुरलाई मेरो स्क्रिन मार्फत म हजुरहरूलाई म अहिले देखाउँछु होइन। अब त्यो पनि आज भनौँ यो हजुरको यो भनेपछि यो के अरे डिजिटल बिजनेसकै बारे हो आज पनि होइन। मेरो टपिक चाहिँ हजुरले यहाँ हेर्नुहोस् है, अगाडि म स्क्रिनमा देखाउँछु। अब हजुरलाई यो हेर्नुभयो सबैजनाले पढ्नुहुन्छ, पढ्नुहोस् होइन। म हजुरहरूलाई भन्दैछु, सुनाउँछु अहिले। Where and what time do we have to work in a digital business होइन। मेरो टपिक के छ आजको, कतिपयलाई थाहा हुन्छ नयाँहरूलाई, कतिपयलाई अब भनौँ न पुरानोहरूलाई अब नयाँहरूलाई चाहिँ अब कतिपयहरूले चाहिँ अब थाहा हुँदैन, जो जो पनि अब जोइन गर्नुभएको छैन यो बिजनेसमा होइन। अब जति पनि अब पुरानो हुन्छ, जति पनि जोइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई थाहा होला, थाहा हुन्छ अवश्य हो होइन। जति पनि कोही अब पनि सिक्दै हुनुहुन्छ उहाँलाई पनि थाहा हुन्छ। यो भनेको एउटा बिजनेसको बारेमा हो। म सधैँ आएर चाहिँ बोलिरहेको छु। यो टपिक चाहिँ where and what time do we have to work in a digital business. हामीले चाहिँ यो बिजनेसमा चाहिँ यो प्लेटफर्ममा चाहिँ हामीले चाहिँ होइन वेयर भन्ने चाहिँ अब जति पनि हामीले काम गर्छौँ होइन, अब भनौँ न यो where and what time do we have to work in a digital business भनेछ। हामी चाहिँ वेयर भनेको कुनै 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 कुना ठाउँमा जहाँबाट पनि हजुर जहाँ जहाँ कुनामा हुनुहुन्छ होइन, जुनै कुनै ठाउँबाट पनि हामीले चाहिँ काम गर्ने हो यसरी। अनि त्यसपछि भनेको चाहे हजुर स्वदेशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, जहीँ पनि कुनै ठाउँमा होइन, त्यहीँबाट गर्ने यो काम चाहिँ हामीले बिजनेस चाहिँ यो डिजिटल अनलाइन बिजनेस है त्यसरी। अनि त्यसपछि भनेको समय भनेको चाहिँ हामीलाई एउटै समय हुँदैन। हामीले समय भनेको चाहिँ कस्तो भन्यो भने हामीलाई चाहिँ समय कस्तो कस्तो हुन्छ भने यो समय भनेको चाहिँ काम गर्नु चाहिँ हामीले भनौँ न अहिले देशअनुसार होइन, अहिले नेपालको टाइम र यो माल्दिभ्स टाइम, म अहिले माल्दिभ्समा काम गर्छु भनेपछि अहिले त हामी त एसिया पर्छ है, एसिया पऱ्यो भने पनि फरक त छ। अहिले माल्दिभ्स र नेपाल भनेको हजुरको अहिले टाइम भनेको 45 मिनटको फरक छ होइन। हो यसरी चाहिँ त्यो टाइममा एउटै टाइममा हामीले यसरी गर्नुपर्छ भन्ने पनि छैन होइन। आफ्नो टाइम जुन हुन्छ हजुरले चाहे बिहान चाहे बेलुका चाहे हजुरको टाइम अनुसार मिड नाइट होइन, यसरी गर्नु। चाहे अहिले म पनि भर्खर उठेर चाहिँ होइन, यसरी म अहिले मेरो टाइम चाहिँ होइन एउटै टाइम हुनुपर्छ भन्ने छैन कि, चाहे बिहान मिड नाइट इभिनिङ जतिखेर पनि हो यसरी म चाहिँ अहिले काम गरिरहेको छु होइन यसरी नै। अनि जस्तो कि अहिले अब अस्ट्रेलियामा होस् या क्यानाडामा, युएसमा, त्यहाँबाट अब North Korea, Korea, South Korea अनि यो सबै देश होइन, यो जापान भयो, साउथ अफ्रिका भनौँ जति पनि हुन्छ नि यो देश त टाइम जोन समय चाहिँ अब एउटै अब हुँदैन नि हामीलाई। किनभने किन हुँदैन भन्दाखेरि अब भनौँ न अहिले जस्तो कि अहिले बिहान भयो भने कोही अब राति हुन्छ, अहिले राति भएछ हाम्रो बेलुका भने कसैको बिहान भइरहेछ होइन। जस्तो कि इक्जाम्पल अहिले अब युएसमा अहिले भनौँ कति बज्यो होला, लगभग मेबी 9:24 भनेपछि 9, 9:25, 10 बजी, 11:25, 11, 9, 10, 11, 12:25 जति भयो होला अहिले त्यस्तो। अनि त्यतिको डिफ्रेन्ट हुन्छ, कोहीतिर अब युरोपतिर 2 घन्टा, कोहीतिर 3-3 घन्टा त्यसरीको फरक हुन्छ होइन। त्यो अनुसारले त्यही समयमा चाहिँ गर्नै पर्छ भन्ने हामीलाई कुनै पनि छैन होइन। एउटै टाइममा जस्तो म अहिले काम गर्छु, मलाई त त्यही टाइम पो होला भन्नु पनि सोचिरहनु भएको छ होला कतिले नयाँहरूले होइन।
यो बिजनेस भनेको एउटै टाइममा होला, त्यो होइन। त्यो बिजनेस त हजुरको हो नि। जब हजुरले जोइन गरिसकेपछि त्यो त आफ्नो हो। त्यो आफ्नो टाइम बनाउने, आफूले रोस्टर बनाउने, ड्युटी जस्तो मैले अब 10 घन्टा ड्युटी काम गरिरहेको छु भने पनि मैले त्यो आफ्नो टाइम सकेर चाहिँ म यसरी अगाडि बढ्छु होइन, काम गर्छु भने त्यस्तै हो। अनि त्यसरी जानुपर्छ। जस्तो कि अब भनौँ न अस्ट्रेलियामा पनि त्यस्तै भयो, चाहे जापानमा भयो होइन, चाहे हङकङमा, चाहे सिङ्गापुरमा, कुनै समय एउटै हुँदैन। डे एन्ड नाइट चाहिँ फरक हुन्छ, बिहान बेलुका फरक हुन्छ। त्यही भएर चाहिँ आफ्नो टाइममा हजुरले यसरी काम गर्न सक्नुहुन्छ होइन, यसरी हो। अनि अहिले जहाँ जहाँबाट जो जो पनि अब हेरिराख्नु भएको छ मेरो भनौँ न पेजमा चाहिँ अब उहाँहरूलाई एकदमै अब होइन धन्यवाद छ है हजुरहरूलाई। सधैँ यसरी नै आएर मेरो बिजनेस पेजमा चाहिँ अब हेरिदिनुहुन्छ भने मेरो लागि पनि होइन यस्तै अब दिन चाहिँ अब भनौँ न दिनोदिन अब कटिरहेछ, आज भन्यो भोलि भन्यो पर्सि भन्यो, समय भनेको कटिरहेको छ होइन। कति कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ, हेर्नुपर्छ, आफ्नो भविष्यलाई सोचेर अगाडि बढ्नुलाई चाहिँ है। तर त्यो समय भनेको चाहिँ एउटा त्यो टाइम, पर्फेक्ट टाइम जतिले सोचिराख्नु भएको छ र खोजिराख्नु त्यो पर्फेक्ट टाइम चाहिँ कहिले पनि हामीलाई हुँदैन। त्यही भएर चाहिँ हामीले राइट टाइम पनि आजै हो, आज पनि हजुरले एक्सन लिएर पनि सुरु गर्नु सक्नुहुन्छ होइन। यसरी नै हो हाम्रो यो बिजनेस चल्ने भनेको, जहाँ पनि जब सुरु गर्ने। त्यही भएर चाहिँ आजको मेरो यो टपिक त्यही हो, where and what time do you have to work in a digital business होइन। समय एउटै हुँदैन है हजुरहरू। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ हामीले अब के गर्नुपर्छ, समय चाहिँ हामीले मिलाउनु पर्छ होइन। त्यो समय मिलाउनु लागि चाहिँ हामीले चाहिँ अब के गर्नुपर्छ भने, जस्तो म अहिले काम गरिरहेको छु, अब भनौँ रातभरि काम गर्छु भनेपछि म सुत्छु, सुतेर उठेर होइन आएर आफ्नो टाइम मिलाएर चाहिँ त्यसरी गर्ने। अनि हजुरहरूले पनि त्यसरी आफ्नो समय एक टाइम त छ नि हामीसँग, किनभने हामीले 24 घन्टा त सुत्ने कुरा हुँदैन, अब 24 घन्टा त अब हामीले काम गर्ने कुरा भएन होइन। त्यसरी अब त्यो 24 घन्टाभित्रमा हामीले टाइम एउटा म्यानेज गरेर चाहिँ होइन यति घन्टा यति म काम गर्छु, चाहे हजुर 12 घन्टा काम गर्दा पनि सक्नुहुन्छ हजुरले। हामीले सुत्ने भनेको त 8 घन्टा हो नि होइन, म्याक्सिमम् 8 घन्टा हो। त्यो 8 घन्टा सुतिसकेपछि हामीलाई इनफ हुन्छ। त्यो 8 घन्टा त्यो सुतेपछि इनफ भएपछि हामीले टाइम सेटल गरेर सेटल बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ है। किनभने एउटा भविष्य दिएछ यो बिजनेसले चाहिँ। अब अहिले यो हाम्रो कम्पनीको चाहिँ सरी 51-52 वर्ष भइसक्यो अब मलाई चाहिँ है। त्यसको अब एउटा अब सेलिब्रेसन पनि हुँदैछ अब होइन, त्यसरी हो। अनि यसरी हुन्छ। हजुरले समय भनेको नपर्खिनुहोस् होइन, टाइम गइरहेछ, बितिरहेको छ। म पनि अहिले 15 महिना भयो, हिजो अस्ति भर्खर जस्तै लागिरहेको थियो मलाई यो बिजनेसमा जोइन भएको, हेर्नु कति जान्छ अगाडि, धेरै कुराहरू सिकेँ म पहिलाभन्दा होइन। यसरी सिकाउँछ जब हजुरले एक्सन लिनुहुन्छ पहिला, त्यसपछि पसेपछि हरेक कुराहरू सिक्दै सिक्दै अगाडि जानुहुन्छ होइन। त्यो कुरालाई चाहिँ हामीले बिल्डअप गर्नुपर्छ होइन। आज एउटा भोलि एउटा भनेपछि अगाडि बढ्ने हो यो बिजनेसमा, त्यसरी सिकिने हो होइन, अनि अगाडि बढिन्छ। अनि हजुरलाई चाहिँ अब कुनै पनि अब चाहे सोचिराख्नु भएको छ होला, म चाहिँ पसेर चाहिँ पस्ने बित्तिकै मेरो लाइफ चेन्ज हुन्छ, त्यस्तो होइन। लाइफ चेन्ज किन अवश्य हुन्छ, तर हामीले चाहिँ पहिला यो प्लेटफर्ममा चाहिँ जोइन गरेर इन्ट्रेस्टेड भएर चाहिँ हजुर एक्सन लिनुहोस् पहिला होइन। लिएर त्यो गर्दै गर्दै पसिसक्नु भएपछि हजुरले हामीसँग ट्रेनिङ बेस भिडियो आन्सर हुन्छ, त्यो ट्रेनिङ बेस अगाडि जाने सिक्ने होइन। अगाडि जाने जानेपछि अनि माथि माथि अनि अगाडि गएपछि हामी अगाडि बढ्छौँ होइन। एक अर्कामा यो एउटा कम्युनिटी कस्तो भने एउटा फ्यामिली हो, एउटा फ्यामिली जस्तै हो, एउटा घरमा जस्तै हामी परिवार बस्छौँ होइन, त्यस्तै अनुसारले चाहिँ हामी सिक्छौँ होइन, अगाडि बढ्ने। दाजुभाइ दिदीबहिनीहरू चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडा होस् होइन, चाहे नेपाल, म अहिले माल्दिभ्सबाट, कोही जापानमा हुनुहुन्छ, कोही कोरियामा, कोही सिङ्गापुर, कोही हङकङ भन्ने यस्तै जहाँ जहाँ विभिन्न देशबाट कुना कुनाबाट चाहिँ उहाँहरूले आफ्नो फ्युचर बनाउनलाई चाहिँ यसरी जोइन गर्नुपर्छ। के देखेर होइन हजुर, उहाँहरू पैसा मात्रै होइन, तर एउटा लाइफ टाइममा एउटा लाइफ चेन्ज गर्नलाई चाहिँ आफ्नो एउटा लाइफस्टाइल पनि बनाउन होइन। सधैँ कतिभरि चाहिँ काम गर्ने अर्काको अन्डरमा, कोही 10 घन्टा काम गरिरहेको छ भने म पनि 10 घन्टा काम, कोही 12 घन्टा काम गरिराख्नु भएको छ होइन। त्यो सिजनमा पैसा त पैसा भन्ने मात्रै हुँदैन होइन, पैसा सबैले हुन्छ, काम गरी कमाइन्छ, तर त्यो कमा पैसा भनेको एक टाइम हो, एउटा पेचेकको भरमा हामीले महिनाभर महिनाभर दौडिनुपर्छ, कति कुराहरू अभाव हुन्छ, कति कुरा पुग्दैन हामीलाई। त्यो सन्दर्भमा चाहिँ हामीले एउटा पेचेकले त्यो कति गाह्रो हुन्छ होइन, घरिघरि गाह्रो भइरहेको हुन्छ है। कति कुराहरू नानी बाबुको लागि हजुरले सोचिराख्नुपर्छ भने त्यो कहिल्यै पुग्दैन होइन।
त्यसो भएर त्यो मात्रै होइन कि हजुरहरूलाई हामीले इभन चाडबाडहरू आउँदा पनि हामीले कति गाह्रो छ अहिले होइन त, होइन? चाडबाड भनेको त हामी त खुसी हो, हामी त किनभने एउटा रमाउनु पर्छ होइन, एउटा फेस्टिभल आउनु पर्छ फेरि, तर त्यस्तो सोचिन्छ, तर कति कुराहरूले पुग्दैन होइन। तर यो बिजनेसमा जब हजुरले एक्सन लिएर चाहिँ पसिसक्नुभयो, सिक्दै सिक्दै गर्नुभयो, अवश्य हजुरले जति कुराहरू जति त्यो सोचेको भन्दा डबल माथि के बढी यो दिन्छ होइन। त्यसरी हजुरले यदि पोजिटिभ माइन्डसेट लिएर सुरु गर्नुहुन्छ भने अवश्य यो छ हजुरलाई है। तर एकै दिनमा हुँदैन, एकै रातमा हुँदैन है। म अहिले नै पस्छु, अहिले नै कमाउँछु भन्ने त्यो हुँदैन त है, त्यसमा चाहिँ त्यो छ। त्यही भएर यदि हजुरले पनि म जस्तै हेर्नुहोस्, ड्युटी गरेर पनि अरूको अन्डरमा अहिले काम गरिरहेको छु 10 घन्टा भनेपछि मैले पनि आफ्नो एउटा भविष्य लिएर आज होइन भोलि होइन, जागिर भन्ने के थाहा, भोलि थाहा छैन, यो जागिर मेरो होइन होइन, अरूको अन्डरमा काम गरेको, अर्कोको बोसको अन्डरमा हामी काम गरिरहेको छु, चाहे 10 घन्टा गर्ने चाहे 12 घन्टा होइन। तर हामीले चाहिँ भविष्य भोलिको लागि त्यो सोच्नुपर्छ, अहिलेको लागि मात्रै होइन। हामीले 3 लाख 4 लाख 2 लाख 1 लाख 5 लाख 6 लाख कमायो भन्ने छ होइन, त्यसरी त्यो सोच्ने होइन अहिले। तर हामी लागि भोलिको दिन के छ, भोलिको दिन के आउँछ भन्ने त्यो चाहिँ हामीले सोच्नुपर्छ। इभन हामी चाहिँ एउटा चाहे भनौँ न अब कम्पनीले नपठाउँदा पनि काम त राम्रो गर्नुपर्छ होइन। अर्काको देशमा आएर चाहिँ हामीलाई होइन लाज हुन्छ काम गरेन भने, किनभने हामीले काम गर्ने आएको एउटा स्ट्रगल फ्यामिली लागि त्यो चाहिँ गर्दै जानु पऱ्यो। तर त्यसमा भोलि पर्सि हामी जब हामीले रिटायरमेन्ट पनि हुन्छौँ होइन, जब हामीले रिटायरमेन्ट पनि हुनुको लागि त हामीलाई पनि केही त चाहिने घरमा गएर गर्नु होइन है, त्यही अब बसेर त आउँदैन हामीलाई। त्यही भएर हामीले चाहिँ यो आएर सिक्दै सिक्दै गर्ने भोलि पर्सिको भविष्य छ, हामीलाई घरमै दिन्छ हामीले प्लेटफर्मले। हामी कति कुराहरूलाई अब अभाव हुन्छ घरमा गएर पनि पछि होइन, हामी बिरामी हुँदाखेरि आफूसँग भनौँ न अहिले यो फाइनेन्सियल भनेको एउटा राख्नुपर्छ होइन, आफ्नो लागि हेर्नु पऱ्यो, त्यो पैसा पनि जुटाउनु पर्ने त हामीले गर्दाखेरि खालि आजको लागि मात्रै सोचेर हुँदैन। त्यही भएर भोलिलाई पनि हामीले एउटा जम्मा गर्नुपर्छ, हामीलाई दुख बिमार हुनुलाई कसले हेर्छ पछि होइन, त्यस्तै हो। त्यही भएर चाहिँ हजुरले चाहिँ जहाँबाट पनि जो जो अब हुनुहुन्छ होइन, हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चाहिँ एउटा एकदम टाइम, फाइनेन्सियल अनि फ्रिडम दिन्छ यो बिजनेसले चाहिँ। म पनि त्यसकै लागि नै म यसरी सुरुवात गरिरहेको छु। सुरुवात गरेँ भन्दा अहिले 15 महिना पनि मेरो रनिङ भइसकेको छ। त्यसरी हजुर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले केही इन्क्वायरी, केही क्वेसन छ भने चाहिँ हजुरले चाहिँ मलाई गर्नुहोस्। अवश्य म हजुरको लागि सपोर्ट गर्दै, हेल्प गर्दै होइन, इच अदर एकअर्कामा हजुरलाई पनि अगाडि लाउँछु, म पनि मेरो पनि अगाडि बढ्छ, त्यही अनुसारले हामी जाने होइन। अनि टिमवर्कहरू छ, सबै छ। हामीलाई प्रत्येक हप्तामा दुईचोटि टिम मिट, जुम मिट ट्रेनिङ हुन्छ होइन। त्यसमा धेरै कुराहरू नजाने कुराहरू सिकिन्छ त्यहाँ पसेपछि होइन, अनि त्यो जानिन्छ। तर हामीले पस्नै पर्छ भन्दाखेरि पनि आफ्नो टाइम अनुसार मिलेन भने ठिकै छ। हामी एउटा फ्यामिली छु, एउटा फ्यामिली जस्तै भएर काम गरेपछि हजुरले सोध्नु सकिन्छ, या त मैले पनि यहाँ जसले पनि आउनु पर्छ उहाँहरूलाई सेयर गर्छु। एक आपसमा यसरी सेयर गर्दै बढाउँदै हो। एउटाको ज्ञान जस्तो मैले जाने कुरा अरूलाई सिकाउने हो, अनि अरूले जाने कुरा म नजाने कुरा होइन मलाई सिकाउनु। त्यसरी एक आपसमा चाहिँ अगाडि बढ्दै बढ्दै आफ्नो ज्ञान पनि बढिन्छ, सिक्दै पनि जान्छ, अनि बिल्डअप हुन्छ हाम्रो होइन स्किल सेट त त्यो होइन। हो यसरी हो है, सोच्नुहोस्, विचार गर्नुहोस्, रिसर्च गर्नुहोस्। अवश्य मैले पनि यो पस्नुभन्दा अगाडि मैले पनि भनौँ न एउटा रिसर्च गरेर पसेको यो बिजनेसमा, त्यसै आएर पसेको होइन। हजुरले पनि हुन्छ, हजुरको हो होइन। त्यसरी चाहिँ हामीले सोच्यौँ है साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँबाट हेर्नुहुन्छ हेर्नुहोस्, फ्युचर is not easy होइन। फ्युचर भनेको हामीले सजिलो छैन है। त्यही भएर चाहिँ भन्नुहोस्, दुःख भनेको अब गर्नुपर्छ, काम नगर्ने होइन, काम नगरी हुँदैन होइन, काम गर्नुपर्छ जहाँ पनि। तर पनि सेकेन्ड अप्सन चाहिँ त्यो लिनुहोस् हजुरले, even you can start from your home है। त्यही भएर चाहिँ म यति भन्दैछु। एकदमै धन्यवाद छ जो जसले मेरो पनि आज पनि मेरो लाइभमा आएर हेर्नुभएको छ। उहाँ चाहिँ एकजना अब अहिले हजुरलाई देखाउँछु, प्रभा थापा, हेलो नमस्ते, watching live from USA, thank you, thank you so much। नमस्ते हजुरलाई प्रभा थापाजी, हजुरले पनि मेरो पेजमा आज आएर लाइभ आएर हेरिदिनु भयो, सधैँ यसरी नै माया गर्नुभएको छ, एकदमै धन्यवाद छ। उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ, हाम्रै बिजनेस पार्टनर हुनुहुन्छ। Thank you so much again one second है हजुरलाई धन्यवाद। अनि हो यसरी चाहिँ हामीले जोइन गर्नुपर्छ हजुरहरू होइन, जहाँ जहाँबाट अहिले हेर्दै हुनुहुन्छ लाइभ, एकदमै धन्यवाद छ है। यसरी सुरुवात गर्नुहोस्, भोलिको दिन हजुरकै हो होइन, मेरै हो, जति पनि गर्ने फ्युचर त सोच्नु पऱ्यो होइन, त्यही भएर है। अनि आज चाहिँ मेरो भनौँ न टपिक चाहिँ अब यस्तै हो आजको मेरो बिजनेस पेजको चाहिँ होइन, मेरो आज जति लाइभको चाहिँ मेरो है। अनि फेरि पनि भोलि पनि म नयाँ कुनै टपिकहरू लिएर आउँछु। तबसम्म बाई बाई सबैजनालाई, thank you so much for watching my live भन्दै भन्दै आज सबैजनाले राम्रो खुसी होइन, स्वास्थ्य राम्रो रहनुहोस् है। म पनि यहाँ सन्चै छु है त। अब आजलाई यति नै म बिदा चाहन्छु, भोलि फेरि म अर्को मेरो कुनै नयाँ टपिक लिएर आउँछु है त। Thank you so much, bye bye, have a good day everyone,